आज चाहिँ मैले यो एनआइबिएल सहभागिता फण्डको अहिलेको लेटेस्ट अवस्था के कस्तो छ, यसको न्याभ कति छ आजको दिनसम्म र यसले चाहिँ कुन कुन सेक्टरमा चाहिँ कति कति लगानी गरेको छ है, र यसको हामी चाहिँ पुरै चर्चा गर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ हेर्दै जानु होला है। ल, फर्स्टमा जाउँ हामी यसको डिस्क्रिप्सनबाट, यसको चाहिँ इन्ट्रोडक्सनमा जाउँ है। यो एनआइबिएल सहभागिता fund is a mutual fund with a well diverse portfolio भनेर यो हजुरहरूलाई थाहा छँदैछ होइन। त्यस्तै गरेर यसको चाहिँ हामी की मेट्रिक्स हेर्छौँ। नेट एसेट्स भ्यालु आजको दिनसम्म है, यो कार्तिक महिनाको पब्लिस गरे यिनीहरूले चाहिँ नेट एसेट्स भ्यालु न्याभ चाहिँ यसको 11.27 हो है, राम्रो छ एकदमै। त्यस्तै गरी टोटल न्याभ चाहिँ 4.51 बिलियन है। नेट एसेट्स भ्यालु म्युचुअल फन्डहरूको चाहिँ हामी मेन हेर्नुपर्ने कुरो भनेको चाहिँ नेट एसेट्स भ्यालु है। जति नेट एसेट्स भ्यालु जति न्याभ 10भन्दा माथि भयो है अथवा 11, 12, 13 पुग्यो त्यति नै एकदम राम्रो हुन्छ र त्यति नै बढी रिटर्न दिन सक्छ है म्युचुअल फन्डहरूले चाहिँ। त्यस्तै गरी टोटल नेट एसेट्स भ्यालु चाहिँ 4.51 बिलियन पुगिसकेको छ यसको चाहिँ है। त्यस्तै गरी पोर्टफोलियो कम्पोजिसनमा चाहिँ के के गरेको छ, लिस्टेड सेयरमा चाहिँ 3.02 बिलियन लगानी गरेको छ, फिक्स डिभिडेन्डमा 100 मिलियन छ र बोन्ड्स र डिभेन्चर है गभर्मेन्टको 163.93 मिलियन छ र ब्याङ्क ब्यालेन्स चाहिँ 1.68 बिलियन छ है। यो चाहिँ 37% ग्रोथ बढाएको छ भने बोन्ड डिभेन्चरमा 3.6% बढाएको छ र सेयरमा चाहिँ यसले 67% चाहिँ बढाएको छ है यसको। हेर्नु। त्यस्तै गरी अब हामी जान्छौँ यसको पोर्टफोलियो कम्पोजिसन है। Listed shares dominate with 67% of the total portfolio है। यो टोटल चाहिँ यसको एनआइबिएल सहभागिता फन्डको चाहिँ टोटल पोर्टफोलियोको चाहिँ 67% चाहिँ सेयरमा लगानी गरेर चाहिँ यो चाहिँ एकदम राम्रो पार्ट हो यो चाहिँ। त्यस्तै गरी ब्याङ्क ब्यालेन्समा चाहिँ 37.4% गरेर रहेछ भने सेयरमा चाहिँ 67% लगानी गरेर रहेछ है। त्यस्तै गरेर अब हामी जान्छौँ यसको टप 5 इन्भेस्टमेन्ट। यसले चाहिँ कुनमा के कति इन्भेस्टमेन्ट गरेको छ त है। सिआइटीमा सबभन्दा बढी इन्भेस्टमेन्ट गरेर चाहिँ 105.31 मिलियन र छिमेक लघु वित्तीयमा 98.80 मिलियन, एभरेस्ट ब्याङ्कमा 95.50 मिलियन र प्राइम कमर्सियल ब्याङ्कमा 84.99 मिलियन र साना किसान लघु वित्तीयमा चाहिँ 82.48 मिलियन है। यो चाहिँ यसमा चाहिँ यसले एकदमै बढी लगानी गरेको छ आफ्नो सेयरमा लगानी गरे मध्ये चाहिँ है। त्यस गरी यसको फाइनेन्सियल हेल्थ चाहिँ कस्तो छ त है। Liquidity strength, a bank balance of 37.44% ensures operational flexibility है। यो चाहिँ यसको हेल्थ है, फाइनेन्सियल हेल्थ। त्यस्तै गरी रिस्क म्यानेजमेन्ट है, न्याभ ग्रोथ छ यसको चाहिँ। त्यस्तै गरेर अब हामी जान्छौँ अर्को यसको चाहिँ कन्क्लुजन एन्ड रिकमेन्डेसन है। ल, यसमा चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ the NIBL सहभागिता फन्ड है demonstrates a well diversified portfolio with strong liquidity. Its significant exposure to high growth sectors and stable assets like bond suggest potential for steady NAV growth है। यसको न्याभ ग्रोथको लागि चाहिँ एकदमै हेल्पफुल हुने गरी लगानी गरेको छ यसकोले चाहिँ। यसमा चाहिँ 67.47% चाहिँ आफ्नो सेयर र डिभेन्चरमा लगाएको छ है। यो चाहिँ इन्भेस्टरको लागि चाहिँ एउटा राम्रो रिटर्न हुनसक्छ लङ टर्मको लागि चाहिँ भनेर भएको छ है। ल, यो चाहिँ भयो एनआइबिएल सहभागिता फन्ड। हजुरहरूले यदि एनआइबिएलमा एसआइपी भन्नुहुन्छ, एसआइपी भनेको के हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है, यो गर्नुभएको छ भने चाहिँ एनआइबिएल सहभागिता फन्डमा गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई यो भिडियोले अलिकति नलेज दिन सक्छ है। किनभने आफूले लगानी गरेको म्युचुअल फन्ड कस्तो छ त, कस्तो प्रकारको छ, न्याभ कति आइरहेको छ है, यो भन्ने लाग्छ भने यो भिडियो हजुरहरूलाई एकदम इन्फर्मेटिभ हुनसक्छ है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।